सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
ओम ईशान विष्णु कमलासन कार्तिकेय बन्ही त्रयार्क रजनी स्वगणेश्वराणां क्रौञ्च मरेन्द्र कलशोद्भव कस्य पादान् पादान् नमामि सततं पितृमुक्ति हेतु पादान् नमामि सततं मातृमुक्ति हेतु। जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म युवा पंडित ज्योतिषी टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुका समक्षमा तपाईहरुकै प्रश्नको उत्तर मैले लिएर आएको छु। गुरुजी, पितृ उद्धार कसरी गर्नुपर्दछ, कुन विधि रहेको छ, हामी आफैले गर्न सक्दछौँ कि अथवा ब्राह्मण गुरु देवता आदिद्वारा हामीले गराउन सक्दछौँ, के रहेको छ विषय? तपाईहरुले धेरै प्रश्न गर्नुभएको छ, यसको समाधान मैले लिएर आएको छु। अवश्य पनि हजुरहरूले भिडियो हेर्दै गर्दा एक लाइक गर्न पछि पर्नुहुने छैन र कमेन्ट हजुरहरूले अवश्य गरिदिनु होला, कस्तो तपाईहरुलाई लाग्दैछ मैले लिएर आएका प्रस्तुतिहरू, र एक सेयर अवश्य पनि गर्नुहोला। ज्ञान अवश्य बाँड्नु पर्दछ। घरका पितृदेवतालाई हामीले मनाउन सकेनौँ भने देवता आदि पनि प्रसन्न बन्दैनन्। हामीले जतिसुकै कार्य गरौँ, जतिसुकै धर्म अनुष्ठान गरौँ, जतिसुकै गरौँ, हामीले जति नै गरे पनि देवताहरूले पहिले हेर्दछन् कि यिनले घरका भित्रका देवतालाई मनाएका छन् कि छैनन्, कुललाई मनाएका छन् कि छैनन्, पितृलाई मनाएका छन् कि छैनन्। यदि घरभित्रकैलाई मनाउन सकेका छैनन् भने हामीलाई यिनले के मनाउन सक्दछन्, हामीले के फल दिनु? पहिले कुल देवतालाई सोध्छन् अरे, पहिले पितृ देवतालाई सोध्छन् अरे देवताहरूले पनि, अनि मात्रै हामीलाई फल प्राप्ति हुन्छ, यसो भनिएको छ। त्यसैले हामीले कुललाई, पितृलाई अवश्य पनि मनाउनु पर्दछ। पितृ भनेका हाम्रा खुनको नाता भएका देवताहरू हुन् अवश्य पनि। त्यसैले यी उपायहरू, विधिहरू लिएर आएको छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई अवश्य पनि थिच्नुहोला। यस्तै ज्ञानमूलक विषयहरू तपाईँहरूका समक्षमा मैले लिएर आउने गरेको छु। अवश्य पितृदेवताहरू प्रसन्न हुनु भएन भने हामीलाई कस्तो कस्तो हानि हुन्छ, के के हुन्छ भन्ने कुरा त मैले अगाडि लिएर आइसकेको छु। सन्तानले भनेको मान्दैन, अथवा तपाईँले राम्रो सोच्नुहुन्छ, अरूले नराम्रो सोच्छन्, तपाईँले राम्रो बोल्नुहुन्छ, अरूले नराम्रो बोल्छन्, घरभित्रै किचलो भइरहन्छ, कहिले आफू अगाडि बढ्न सकिँदैन। आफ्नो धन सम्पत्ति हुन्छ, सन्तानले सबै सकिदिन्छन् पछि गएर। तपाईँको त जीवन व्यतीत भयो तर सन्तानहरू राम्रा हुन् भनेर अवश्य पनि हामीले केही न केही पितृदेवताका लागि उद्धार गऱ्यौँ भने आफ्ना सन्तानहरूको कल्याण हुन्छ। ए मेरो त जीवन यस्तै व्यतीत भयो, अब म पनि यत्तिकै बस्छु भनेर लाग्यो भने अवश्य पनि सन्तानले त दुःख पाउँछन् पाउँछन्, सन्तानले पनि हामीलाई सराप्छन्, हामी पनि मुक्त हुँदैनौँ, आफ्ना पूर्वजहरू पनि मुक्त भएका हुँदैनन्। आउनुहोस् लागौँ अब पितृ उद्धारका उपायहरू के के रहेका छन्। पहिले म तपाईँहरूलाई आफैले गर्न सक्ने विधिहरू बताउँछु। तपाईँहरूले आफैले गर्न सक्ने विधिहरू के के रहेका छन् त्यो बताउँछु। त्यस पछाडि अवश्य पनि पूर्ण पितृ उद्धारको विधि के रहेको छ त्यो तपाईँहरूलाई म बताउँछु। आउनुहोस्, आज केही ज्ञान मैले लिएर आएको छु पितृ उद्धारका लागि। अर्को भिडियो फेरि अझै विस्तृत रूपमा तपाईँहरूलाई म राख्ने नै छु। तपाईँहरूको कमेन्टका आधारमा अझै बुझ्नु भएन भने राख्ने नै छु। आउनुहोस्, तपाईँले घरमा सबैभन्दा पहिला पितृ देवतालाई मनाउनु छ भने वास्तु सुधार गर्नै पर्छ। वास्तु सुधार अवश्य पनि गर्नुपर्दछ। वास्तु सुधार कसरी गर्ने त्यो पनि म तपाईँहरूलाई बताउँछु। अर्को विधि रहेको छ, तपाईँहरूले अवश्य पनि पितृको फोटो घरमा राख्नुभएको छ होला। घरमा पितृको फोटो राख्दा हामीले दक्षिण दिशामा राख्नुपर्दछ र दक्षिण दिशामा पितृको फोटो राखेर त्यहाँ हामीले पितृदेवतालाई चन्दन र फुलको माला आदिले सुसज्जित बनाउनु पर्दछ। घरमा तपाईँलाई पितृदोष छ भने अवश्य पनि हामीले ईशान कोणमा देवताको स्थापना गरेका हुन्छौँ भने दक्षिण कोणमा, दक्षिणमा हामीले पितृदेवतालाई स्थापना गरेका हुन्छौँ। अब त्यहाँनिर पितृदेवताको च्यातिएको फोटो छ भने अवश्य पनि तपाईँले सुधारिहाल्नु पर्दछ। फाटेको फोटो छ भने अवश्य पनि तपाईँले सुधार्नु पर्दछ र राम्रो फोटो अवश्य पनि राख्नु पर्दछ र त्यहाँ चन्दन फुल आदिले तपाईँले नित्य पूजा गरिसकेपछि चन्दनको टीका लगाएर एउटा फुलको माला सक्नुहुन्छ भने लगाइदिनुहोस्, सक्नुहुन्न उपलब्ध हुँदैन भने एउटा फुलको थुङ्गा राखिदिनुहोस्, सेतो फुलको थुङ्गा राखिदिनुहोस्। अरू होइन, फेरि रातो राख्नुभयो, रातो कपडाको प्रयोग गर्नुभयो पितृदेवतालाई भने अझै तपाईँलाई कष्ट हुन्छ। अनि अर्को विधि रहेको छ, प्रत्येक सोमबार शिवजीको उपासना पितृको नाममा तपाईँले गर्न सक्नुहुन्छ। आफ्नो नाममा पनि गर्नुहोस्, पितृको नाममा पनि तपाईँले गर्नुहोस् अवश्य पनि। त्यति गर्नुभयो भने पितृ दोषहरू केही हदसम्म शान्त हुन्छ। अनि अर्को, दक्षिण दिशामा जिउँदो मान्छेको फोटो नराख्नुहोस्। आफ्नो फोटो जो बितिसक्नु भएको छैन उहाँहरूको फोटो तपाईँले दक्षिण दिशामा राख्नुभयो भने पितृदोष अझै बढेर जान्छ। यसलाई निराकरण गर्नका लागि तपाईँले यसमा पनि ख्याल पुर्याउनु पर्ने हुन्छ। अनि शनिबार अथवा अमावस्याको बेला, सोमबारे औँसीको बेला, माता तीर्थ औँसीको बेला, पौखे औँसीको बेला, यी विभिन्न औँसीहरू रहेका छन्। यिनीहरूमा तपाईँले अवश्य पनि काँचो दुधमा जौ मिसाउनुहोस् र कालो तिल मिसाउनुहोस् र पिपलको वृक्षमा लगेर चढाइदिनुहोस् पितृका नाममा। आफैले सकिन्छ सङ्कल्प गरेर, मनको सङ्कल्प पनि हुन्छ, वाणीको सङ्कल्प पनि हुन्छ। तपाईँले पितृदेवताका लागि यति गरिदिनुहोस्। अर्को विधि रहेको छ, घरको दक्षिण साइडमा जहाँ पितृदेवताको फोटो राखिन्छ त्यहाँनिर सकिन्छ सानो दियो अडिने ठाउँ तपाईँले बनाउनुहोस् र दियोको छेउमा सानो एउटा माटाको घडा राख्नुहोस्। त्यहाँनिर तपाईँले काँचो दुध भर्न सक्नुहुन्छ दिनैपछि, अथवा दुध उपलब्ध भएन भने पानी भर्नुहोस्। पानी भरेर एउटा सेतो पुष्प राखिदिनुहोस् र छेउमा एउटा पाला राख्नुहोस्, दियो राख्नुहोस् र त्यो दियो दक्षिणतिर फर्काएर पितृदेवताका नाममा तिलमा तपाईँले बालिदिनुहोस्। त्यति गर्दै जानुभयो भने तपाईँले सक्नुहुन्छ दिनैपछि गरे भयो, अथवा औँसीको दिन, सोमबारको दिन, सोमबारे औँसीको दिन र विभिन्न तिथि आदिमा, पितृहरूका तिथि आदिमा तपाईँले यो गर्दै जानुभयो भने पनि पितृदोषका केही उपायहरूमा यो पनि पर्दछ र तपाईँले शान्त केही हदसम्म गर्न सक्नुहुन्छ। अर्को के रहेको छ त भन्दा पितृदेवताका लागि तपाईँले औँसीको दिन, उहाँहरूको तिथिको दिनमा कोही गरिब व्यक्तिहरूलाई पूर्वजका नाममा, पितृहरूका नाममा केही खानेकुरा दिनुहोस्। उहाँहरूलाई के मन पर्थ्यो, उहाँहरूले के लाउन चाहनुहुन्थ्यो, त्यो तपाईँले गरिब दुखी ब्राह्मण आदिलाई दान गर्नुहोस्। अवश्य पनि यो भयो भने पनि तपाईँहरूले पितृदोषबाट केही हल पाउनुहुन्छ अथवा केही शान्ति पाउनुहुन्छ। अर्को रहेको छ, तपाईँले जस्तै गाईको सेवा गर्न सक्नुहुन्छ। गाई छैनन् घरमा, पालिएको छैन भने काहीँ गौशालामा जानुहोस्, उहाँ गाईका लागि तपाईँले केही सेवा गर्न सक्नुहुन्छ। पितृका नाममा चारोको सेवा गर्न सक्नुहुन्छ गाईका लागि, अथवा नित्य गाई घरमा छिन् भने तपाईँले आँटाको रोटी पितृका नाममा उहाँहरूका तिथिका बेलामा अथवा औँसीका बेलामा खुवाउनुहोस् अवश्य पनि। तर खुवाउँदा पितृलाई सम्झेर, उहाँहरूको नाम सम्झेर तपाईँले गर्नुपर्ने हुन्छ। अवश्य पनि यो भयो भने पनि तपाईँको पितृका केही पनि दोषहरू अवश्य पनि हल हुनेछन्, मैले भनिहालेँ। अनि अर्को रहेको छ, जस्तै हामीले श्राद्ध जहिले पनि गर्नुपर्छ। एकतिष्ठ श्राद्ध, महालय श्राद्ध आदि जहिले पनि हामीले उहाँहरूको तिथिका बेलामा गर्नै पर्दछ। तिथिमा हाम्रो रोकियो केही गर्दा अनुकूल मिलेन हामीलाई, रोकियो भने अवश्य पनि औँसीका दिनमा हामीले रोकिएका श्राद्धहरू गर्न सक्दछौँ। तर टिकाकै दिन किन उहाँहरूको मृत्यु नहोस्, अथवा टिकाकै दिन तपाईँको किन एकोदिष्ट श्राद्ध नपरोस्, अथवा भाइटिकाकै दिन किन नपरोस्, दसैँको टिकाकै दिन किन नपरोस्, आफ्नो जन्मदिनकै दिन किन नपरोस्, उहाँहरूको एकोदिष्ट श्राद्ध कहिले पनि सर्दैन। त्यही तिथिमा हामीले गर्नै पर्दछ। हामी जन्मेको जुन बर्थडे हुन्छ, बर्थडे भन्दछौँ अथवा जन्मदिन भन्छौँ, त्यो जन्मदिन आज जन्मियौँ भने भोलि पर्सि 3 दिन पछाडि मनाउँछु भनेर हुँदैन। जुन दिन हामीले जन्मिया छ, उहाँहरू जुन दिन बित्नु भएको छ त्यही दिन उहाँहरूको तिथि हो। त्यही दिनलाई मानेर हामीले एकोदिष्ट श्राद्ध अवश्य पनि गर्नुपर्दछ। अनि मात्रै हामीले पितृहरूबाट आशीर्वाद पाउँदछौँ, सन्तानहरू सबल हुन्छन्, सन्तानहरू सुखी हुन्छन्। यी भए तपाईँहरूले गर्न सक्ने केही उपायहरू।
वास्तु सुधार मैले भनेको थिएँ। अब वास्तु सुधार कसरी गर्ने त, त्यो विधि तपाईहरुलाई म बताउँछु। वास्तु सुधारमा हामीले घर बनाएका हुन्छौँ। घर बनाउँदाखेरि दक्षिण दिशाको भाग खुल्ला नराख्नुहोस्। घरको दक्षिण दिशातिरको भाग यानि कि दक्षिण दिशातिर हामीले दैलो अथवा झ्यालहरू राखेर खुल्ला हामीले छोड्नु हुँदैन कहिले पनि। भरसक त राख्नै हुँदैन, हैन। दैलो त मूल दैलो हामीले दक्षिण दिशामा राख्नै हुँदैन। त्यो दिशातिर राखेर तपाईहरुले जतिखेर खोलिदिनु भयो, वायु दक्षिण दिशातिरबाट चलो र तपाईको घरभित्र पस्यो भने पितृ दोषबाट तपाई कहिले पनि मुक्त बन्न सक्नुहुन्न। तपाईले जतिसुकै उपाय गर्नुहोस्, जहिले तहिले अशान्ति असुख कहिले पनि। डाक्टर कहाँ गयो रोग देखाउँदैन, तर रोगको भारी बनेर बस्नुहुन्छ तपाईँ। अनि अर्को के गर्नुहोस् भन्दा पूर्व दिशातिर खुल्ला गर्नुहोस्। घरको दक्षिण दिशातिर बन्द गर्ने र पूर्व दिशातिरको वायु तपाईँको घरभित्र पसोस्, अति राम्रो हुन्छ। पितृ दोषको निवारणका लागि वास्तु हामीले यसरी स्थापित बनाउनु पर्दछ। घर बनाउँदाखेरि वास्तुलाई हामीले यसरी ख्याल गर्नुपर्दछ। यी भए। अनि घरको आँगन छ तपाईँको अगाडि फोहोर जम्ने ती खाल्डाहरू छन् भने तुरुन्त पुरेर त्यसलाई सफा बनाइहाल्नुहोस्। घरको अगाडि अथवा दक्षिण दिशातिर ती खाल्डाखुल्डीहरू तपाईँका छन् र दक्षिण दिशातिर तपाईँले दाउरा चिर्ने कामहरू भयो, हरेक कुराहरू भयो, डाङडाङ डुङडुङ गर्ने कामहरू भयो, दक्षिण दिशातिर गर्नुभयो भने तपाईँलाई अवश्य पनि घरमा अशुभ हुन्छ, अशान्ति हुन्छ। पितृ दोष छ भने झन् बढुवा भएर जान्छ। अब हजुरहरूलाई एकदम महत्त्वपूर्ण विषयमा तपाईँहरूलाई बताउँदैछु। पितृ दोष छ, केही गर्दा पनि हामीले केही गर्दा शान्त भएको छैन पितृ दोष भने घरमा श्रीमद् भागवतको पाठ तपाईँले गर्नै पर्ने हुन्छ। श्रीमद् भागवतको पाठ पितृमुक्तिका लागि अति उत्तम मानिएको छ। आफैले सक्नुहुन्छ आफैले गर्नुहोस्, सक्नुहुन्न भने ब्राह्मण राखेर श्रीमद् भागवतको पाठ तपाईँले गराउनुहोस् पितृमुक्तिका लागि, अति उत्तम यो रहेको छ। केही विधि गर्दा पनि तपाईँको शान्त भएन भने तपाईँले अन्तिममा यो गर्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको यो हो। अब अर्को विधि के रहेको छ त भन्दाखेरि तपाईँले सक्नु भएन, हुन त श्रीमद् भागवत पाठ गर्न आफैले पनि सकिन्छ अथवा सकिएन भने एक दुईजना ब्राह्मण राखेर पनि गर्न सकिन्छ, तर सामूहिक रूपमा तपाईँले काहीँ पनि गर्नुहुन्छ भने त्यहाँ विधि हतपत पुग्दैन जस्तो लाग्छ मलाई। यदि विधि पुग्छ भने त पितृ उद्धार हुन सक्दछ। अब श्रीमद् भागवत लाउँदा कसरी लाउनु पर्दछ पहिले म तपाईँहरूलाई त्यो बताउँछु। श्रीमद् भागवत घरमा लगाइयो अथवा उहाँहरूका लागि पाठ गरियो भने अगाडि हामीले पैत्रेष्टि अवश्य पनि गर्नुपर्दछ। अथवा श्रीमद् भागवत लाउन सकिएन भने पनि हामीसँग जे थाहा भएन, केही गर्दै सकिएन हामीले भने पैत्रेष्टि जुन देवनारायण बलि हुन्छ, देवनारायण बलि अवश्य पनि गर्नुपर्दछ। श्रीमद् भागवत अगाडि त्रिपिण्डी श्राद्ध अथवा देवनारायण बलि हामीले गरेर श्रीमद् भागवत हालियो भने पितृहरूको मुक्ति अवश्य पनि 100% हुन्छ। कति ठाउँमा भएको छ, कतिपय व्यक्तिहरू प्रेत भएर उहाँहरू पार तर्न सक्नु भएन र घरको सन्तानमा आउनुहुन्छ, कहाँ आउनुहुन्छ, मलाई यो भयो यो भयो, मैले यसरी दुःख पाएँ, पानी खान पाइनँ, सपनामा पनि यस्तो भन्नुहुन्छ, उहाँहरूलाई धेरै तनाव हुन्छ, घरमा कहिले सुख शान्ति हुँदैन। उहाँहरूको यसरी गरिसकेपछि उद्धार पनि भएको छ र हुन्छ पनि। यो विधि हामीले आफैले सकिन्छ भने गरे राम्रो, अथवा सकिँदैन भने विश्वासिलो राम्रो गर्ने तपाईँले ब्राह्मण पुरोहित आदिलाई ल्याउनुहोस्, पण्डित आदिलाई ल्याउनुहोस् र गर्न लगाउनुहोस्। अवश्य पनि पितृ उद्धार 100% हुन्छ। त्रिपिण्डी श्राद्ध, देवनारायण बलि र श्रीमद् भागवत, यति तिनवटा कुरा भयो भने त्यस पछाडि तपाईँहरूले अघि मैले भनेका कुराहरू अमावस्याको बेला अथवा कोही बेला तपाईँहरूलाई सपनामा आउनुभयो पितृहरू अथवा केही आफूलाई त्यस पछाडि पनि केही पूर्ण सन्तुष्टि भएन भने ती कुराहरू तपाईँहरूले गर्दै जानुभयो भने अवश्य पनि तपाईँका पालामा अवश्य पनि पितृहरूले मुक्ति पाउँछन्, पितृहरू सुध्रिनुहुन्छ, उहाँहरू आफ्नो मोक्ष गतिमा प्राप्त हुनुहुन्छ। अनि भएका सन्तानहरूले तपाईँलाई सुख पनि दिन्छन् र आएका सन्तानहरू राम्रा पनि हुन्छन्, सबल पनि हुन्छन्, ट्यालेन्ट पनि हुन्छन्, हरेक क्षेत्रमा अगाडि पनि बढ्न सक्दछन्। यो अवश्य पनि हजुरहरूले गर्नुपर्दछ। अनि अर्को के गर्न सक्नुहुन्छ भने जस्तै दैनिक पूजा पछाडि, दैनिक पूजा गर्नुहुन्छ घरमा भने पूजा पछाडि श्रीमद् भागवत गीता पाठ गर्नुभयो भने अवश्य पनि पितृमुक्तिका लागि राम्रो मानिएको छ। अनि पितृसूक्त पाठ भनिन्छ। पितृसूक्त पाठ पनि पितृहरूका लागि अति उत्तम रहेको छ। आफूले सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने पनि श्राद्धमा गुरुजीलाई अवश्य पनि पितृसूक्त पाठ पढ्न लाउनुहोस्। तपाईँले घरमा श्राद्ध गर्नुहुन्छ, पितृसूक्तको पाठ अवश्य पनि गर्न लाउनुहोस्। श्राद्धकै किताबमा पनि छ यो, तपाईँहरूले फाल्टु पनि ल्याएर घरमा राख्न सक्नुहुन्छ, पितृसूक्त भनेर किन्न पनि पाइन्छ। अवश्य पनि तपाईँहरूले घरमा ल्याएर राख्न पनि सक्नुहुन्छ र आफूले पाठ पनि गर्न सक्नुहुन्छ। ब्राह्मण देवता आदिलाई पाठ गर्न लगाउनुहोस्, गुरु पण्डित आदिलाई पाठ गर्न लगाउनुहोस्, अति उत्तम हुन्छ, राम्रो हुन्छ। अनि घरमा तपाईँले खाना पकाउनुहुन्छ नि, खाना पकाइसकेपछि अवश्य पनि खाना पस्कनुभन्दा अगाडि घरमा चुल्हा छ भने चुल्हामा अथवा देवता आदिलाई हामीले नचढाइकन खानु हुँदैन। देवता पितृ आदिलाई हामीले चढाउनु पर्दछ। अब चुल्हा छैन भने पनि हामीले ग्यासै भए पनि अथवा भान्सा कोठामा एक ठाउँमा शुद्ध ठाउँ हामीले राखेकै हुन्छौँ, बनाएकै हुन्छौँ, त्यहाँ हामीले खाना छुट्याउनु पर्दछ। पितृलाई भनेर सबैलाई देवी देवतालाई भनेर छुट्याउनु पर्दछ। अनि खानामा हामीले तुलसी दल हालेर हामीले खायौँ भने खानामा दोष पनि हुँदैन र हाम्रो जीवन पनि स्वच्छ हुन्छ, राम्रो हुन्छ र पितृदेवता आदिले हामीलाई आशीर्वाद दिनुहुन्छ। पितृदेवताले जब हामीलाई आशीर्वाद दिनुहुन्छ त्यस पछाडि अरू देवी देवताले पनि हामीलाई भरपूर साथ र सहयोग गर्छन् र हामीले गरेका कार्यहरू सफल हुन्छन् र अवश्य पनि हामीले पनि मुक्ति प्राप्त गर्दछौँ। हवस् त दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा मैले यी केही विधिहरू लिएर आएँ, अझै पनि केही पुगेका छैनन्, छुटपुट भयो भने हजुरहरूले कमेन्ट गरिदिनु होला। म अवश्य पनि तपाईँहरूका लागि नै भिडियोहरू अवश्य पनि समय निकालेर भए पनि तपाईँहरूलाई म ल्याइदिनेछु र अवश्य पनि सबैको राम्रो होस्, भलो होस्, यो तपाईँमा चाहना छ भने एक सेयर अवश्य पनि गरिदिनु होला। म टीका पौडेल आजको भागबाट हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।